सबैजनालाई जय मसीह। आज म फेरि पनि तपाईँको बिचमा आउने मौका पाएको छु। आउनुहोस्, आज हामी परमेश्वरको राज्यको केही कुराकानी गर्नेछौँ। मैले यी दिनहरूमा केही कुरा रिसर्च गरिराखेको थिएँ, नेपालमा कसरी परमेश्वरको सुसन्देश भन्ने भने उहाँको सुसमाचार कसरी आयो भन्ने कुरालाई हेर्दै जाँदाखेरि जब एउटा सत्रौँ शताब्दी हुन्छ नि, 17th सेन्चुरीदेखि जसरी एउटा मिसनरिजहरू नेपालमा आउन सुरुवात भयो त्यो राणा कालको समयमा, अनि उनीहरूले परमेश्वरको सुसन्देशलाई केही मानिसहरूको बिचमा सेयर गरे। अनि त्यसरी नै अनि एउटा सुरुवाती हुन्छ नि तौरमा अनि त्यहाँ चाहिँ एउटा सुसमाचार चाहिँ फैलिने क्रम अनि सुरु भएको कुरा हामी पाउँछौँ। 17औँ अनि 18औँ शताब्दी हुँदै अनि 19औँ अनि 20औँ अनि अहिले 21औँ शताब्दीमा आउँदै गर्दा अनि कसरी परमेश्वरको राज्यको हुन्छ नि अनि एउटा हुन्छ नि महान तरिकाले अनि बढेको कुरा हामी देख्छौँ। अनि त्यतिखेर को समयमा हेर्दै गयौँ भने एउटा मिसनरिजहरू जसरी एउटा परमेश्वरको सुसन्देशलाई सुनाउने प्रचारकहरूले एउटा ठुलो भूमिका खेलेको कुरा हामी पाउँदछौँ। अनि म जब मिसनरिजहरूको कुरा आउँछ अनि म एकदमै उत्सुक हुन्छु उहाँहरूको जीवनलाई पढ्न अनि उहाँहरूको जीवनबाट केही कुरा सिक्न। अनि त्यतिखेरको समयमा उनीहरूले आफ्नो जीवनलाई हुन्छ नि एउटा परमेश्वरको बोलावटको खातिर, परमेश्वरको बोलावट र उहाँको आवाजको खातिर उहाँको महान सुसन्देशलाई अनि मानिसहरूको बिचमा प्रचार गरेर उनीहरूले कति ठुलो काम गरेको कुरा हामी पाउँदछौँ। त्यतिखेर उनीहरूको जीवनमा ठुलो अवसर हुँदाहुँदै पनि उनीहरूको जीवनमा उनीहरूको परिवार हुन्छ नि, अनि उनीहरूको जीवनमा उनीहरूको सबै अवसरहरूलाई, परिवारलाई, उनीहरूको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई उनीहरूले छोडेर अनि कुनै देश हुन्छ नि, नजान्ने देश होइन, कुनै भाषा नजान्ने, कुनै मानिस नचिनेको देशमा गएर उनीहरूले एउटा जोखिम मोलेर परमेश्वरको राज्यको सुसमाचार सुनाएको कुरा हामी पाउँदछौँ। अनि आजको मैले त्यो कुरालाई हेरेँ अनि आजको सेवकाई र आजको सेवकाईको कुरा हेर्दै गर्दाखेरि हिजोको सेवकहरूले त्यसरी काम गर्यो, परमेश्वरको डर बोलावटलाई र परमेश्वरको महान आज्ञालाई पुरा गर्नको लागि एउटा प्रेम, एकता हुन्छ नि, मिलापको सेवकाई जसरी उनीहरूले हुन्छ नि गर्यो अनि मानिसको बिचमा एउटा ठुलो फल देखेको, ठुलो फसललाई उनीहरूले कटनी गरेको कुरा हामी पाउँदछौँ प्रियहरू। तर आजको सेवकाईलाई हेर्दै गर्दाखेरि आजको सेवकहरू, आजको म आफैलाई यो कुरा मैले भनिराखेको छु प्रियहरू, किनकि म आफै पनि परमेश्वरको राज्यको लागि केही गर्न चाहन्छु। त्यो भएको कारणले गर्दा यो कुरादेखि म आफैले पनि सिक्नुपर्छ। अनि आजको सेवकाई र हिजोको त्यो दिनहरूलाई हेर्दै गर्दाखेरि अनि आजको सेवकाई चाहिँ वास्तवमा के आजको सेवकाई र आजको सेवकहरूले चाहिँ के परमेश्वरको डर अनि भयलाई के हामीले मानेका छौँ कि छैनौँ भन्ने कुरा एउटा ठुलो च्यालेन्जको कुरा छ। यो ठुलो प्रश्न चिन्ह यसले खडा गर्छ आज प्रियहरू, किनकि आजको सेवकाई परमेश्वरको डर अनि भयमा छैन प्रियहरू। आजको सेवकाई केवल मानिसहरूलाई मनपर्ने कुराहरूको हुन्छ नि पक्षमा आज सेवकाई चलिराखेको छ। आजको सेवकाई पैसा, पपुलारिटी अनि हुन्छ नि आजको सेवकाई, आजको चर्चेसहरू विभिन्न हुन्छ नि एकअर्कालाई हुन्छ नि कुरा काट्ने, लडाउने हुन्छ नि, एकअर्काको गल्ती देखाउने, प्रेम भन्ने कुरा कहीँ छैन, एकता भन्ने कुरा कहीँ छैन, मिलाप भन्ने कुरा कहीँ छैन प्रियहरू। अनि यो सेवकाईले के आत्माहरू, धेरै आत्माहरूलाई बचाउन सक्ला प्रियहरू? एउटा साँच्चै नै चुनौतीको कुरा छ। इभन म आफैले यो कुरा हेर्दै गर्दा, विचार गर्दै गर्दा के हामीले गर्दै गरेको सेवकाईले के मान्छेको जीवनलाई परिवर्तन गर्न सक्छ के? हिजोको मिसनरिजहरूले जसरी आफ्नो जीवनलाई बलिदान गर्यो हुन्छ नि, एउटा रिस्कलाई मोल्यो, जोखिमलाई मोलेर उनीहरूले परमेश्वरको डर अनि भय मानेर उनीहरूले परमेश्वरको बोलावटलाई पुरा गर्नको लागि पैसा, अवसर, उनीहरूको जीवनको महत्त्वपूर्ण कुराहरूलाई त्यागेर उनीहरूले आफ्नो जीवनलाई बलिदान दिएको कुरा हामी पाउँदछौँ। अनि आजको सेवकाईलाई हामीले हेऱ्यौँ भने त्यो कुरा हामी देख्दैनौँ प्रियहरू। आजको सेवकाई जस्ट पपुलारिटी, आजको सेवकाई जस्ट पैसा मात्रै, पैसा अनि पैसा अनि पैसा, फेमस अनि फेमस अनि फेमस हुनुपर्छ।
आजको सेवकाई मात्रै मानिसहरूको अघि राम्रो देखिनको लागि मात्रै आज मानिसहरूले आजको सेवकाई यसको भागदौडमा आज दौडिराखेको छ। एक सेवकले अर्को सेवकलाई देख्न सक्दैन, एक सेवकाईले अर्को सेवकलाई झुटो भनेको छ, एक सेवकाईले अर्को सेवकलाई प्रेम गर्दैन, मिलाप छैन, एकता छैन, कुनै कुरा छैन। अनि आज के यो सेवकाईले के मानिसहरूको जीवनलाई परिवर्तन गर्न सक्छ? के आज यो सेवकाईले यीशुको सुसमाचारलाई के मानिसहरूको बिचमा पुर्याउन सक्छ? के आज यो सेवकाईले साँचो यीशुको चरित्रलाई प्रदर्शन गर्न सक्छ के? अनि एउटा साँच्चै नै चुनौतीको कुरा छ प्रियहरू। हिजोको दिनमा त्यो मिसनरिजहरूसँग अवसर थियो, धेरै कुरा, PhD थियो, एजुकेसन थियो, उनीहरूसँग कति धेरै अवसरहरू हुँदाहुँदै उनीहरूले परमेश्वरको बोलावटलाई पुरा गर्नको लागि परमेश्वरको डर अनि भयलाई मारिकन उनीहरूले मानिसहरूको आत्माको चिन्ता गर्यो र विभिन्न देशमा कुनै भाषा नजान्ने ठाउँमा, कुनै मानिस नचिनेको ठाउँमा उनीहरूले गएर परमेश्वरको सुसमाचारको बिउलाई रोप्यो। अब हामी सबैले त्यो गर्नुपर्छ भन्ने होइन, कसैलाई त्यो बोलावट छ भने त्यो हामीले गर्नुपर्छ। तर मैले भन्न खोजिरहेको कुरा चाहिँ के आजको सेवकाईले के परमेश्वरको डरलाई प्राथमिक स्थानमा राखेको छ, पहिलो स्थानमा राखेको छ? के आज हाम्रो सेवकाई मानिसलाई देखाउनको लागि छ या परमेश्वरको बोलावटलाई पुरा गर्नको लागि छ? किनकि वचनले भन्छ एक दिन हरेक कुराको न्याय हामीले दिनुपर्छ। म तपाईँलाई यही कुरा भन्न चाहन्छु प्रियहरू, वास्तवमा हाम्रो सेवकाई, वास्तवमा हाम्रो जीवनले कसलाई खुसी पार्न खोज्दैछ, मानिसहरूलाई वा परमेश्वरलाई? के हामी एकता, प्रेम, मिलाप भन्ने कुरा आज सेवकाईमा कहाँ छ? सुसमाचार, हराइरहेका आत्माहरूको लागि प्रार्थना गर्ने, सुसमाचार गर्ने, उनीहरूको बीचमा गएर परमेश्वरको सुसन्देशलाई सुनाउने कुरा कहाँ छ प्रियहरू? आजको सेवकाई कम्पिटिसन, आजको सेवकाई तँभन्दा म ठुलो, तिमी झुटो, म साँचो, यो सही, यो गलत, सबै कुरा आज यसरी चलिरहेको छ आजको सेवकाई। अनि मलाई लाग्छ यो कुराले साँच्चै नै हाम्रो सृष्टिकर्ता परमेश्वरको महिमा वास्तवमा हुँदैन प्रियहरू। किनकि हाम्रो परमेश्वर चाहिँ एकअर्कालाई प्रेम गर्ने सेवकाई मन पराउनुहुन्छ, एकताको कुरा मन पराउनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ मानिसलाई देखाउने कुरा होइन, तर परमेश्वरको अगाडि एउटा विश्वासयोग्य जीवन जिएको उहाँ चाहनुहुन्छ। अनि मलाई यो कुरा देख्दै गर्दा मलाई डर लाग्छ के मैले गर्दै गरेको सेवकाई, के मैले गर्दै गरेको कुराले वास्तवमा परमेश्वरलाई महिमा पुगेको छ वा म आफैले। अस्ति मैले एउटा भिडियो बनाइराखेको थिएँ कि जसरी पावलले आफैलाई जाँचेर हेर भनेर कोरिन्थीको मण्डलीलाई उनले प्रश्न गरेको कुरा हामी पाउँछौँ। के आज हामीले आफैले आफैलाई हेरेका छौँ कि मेरो जीवनले, मेरो सेवकाईले, मेरो सपनाले, मेरो दर्शनले के परमेश्वरलाई खोजिराखेको छ वा परमेश्वरले भन्नुभएको कुरा गरिराखेको छ? मलाई थाहा छैन मैले यो कुरा गर्नु कतिको उचित हुन्छ वा हुँदैन, मलाई थाहा छैन, तर मैले मेरो हृदयमा जे कुरा आइराखेको छ मैले त्यो कुरा मेरो हृदयको कुरालाई भनिराखेको छु। अनि म एउटै कुरा बिन्ती गर्न चाहन्छु, यो कुरा जुन कुरा मैले भनिराखेको छु यो विशेष मेरो लागि हो, यो विशेष अनि तपाईँहरू जो सुन्दै हुनुहुन्छ तपाईँहरूको लागि पनि हो। हाम्रो सेवकाईले कसको महिमा गरिराखेको छ, हाम्रो उद्देश्य के हो? आज हामीले परमेश्वरलाई हेर्नुपर्छ, जसरी उहाँले प्रेमको सेवकाई, एकताको सेवकाई, जसरी उहाँले अनन्ततालाई हेर्ने कुरा सिकाउनु भयो, अवसरलाई होइन। त्यो भएको कारणले गर्दा प्रियहरू, म तपाईँलाई आजको यो वचन यतिमै राख्न चाहन्छु कि हाम्रो प्रभु भलो हुनुहुन्छ, उहाँ प्रेम गर्ने प्रभु हुनुहुन्छ। उहाँ एउटै कुरा चाहनुहुन्छ कि उहाँ परमेश्वरको उद्देश्यलाई, उहाँको बोलावटलाई पुरा गरेको र त्यो दिन त्यो अनन्त इनामको निम्ति काम गरेको उहाँ चाहनुहुन्छ। मानिसहरूको इनामको लागि, मानिसको स्याबासीको लागि र संसारिक अवसरको लागि होइन।
तर प्रभुको महिमा र उद्देश्य पुरा गर्नको लागि। सबैलाई जय मसीह। आजको।